आजको भिडियोमा हामी कागतीका फाइदाहरूको विषयमा कुरा गर्छौँ। कागतीको बारेमा तपाईलाई थाहा नभएको धेरै कुरा आज म तपाईलाई बताउनेछु। कागतीको प्रयोग नगरेको व्यक्ति सायदै कोही नहोला। कागती हरेक व्यक्तिको घरको किचनमा पाइने फल हो। धेरै व्यक्तिहरूलाई कन्फ्युजन पनि हुने गर्दछ कि कस्ता व्यक्तिहरूले कागती खानु हुँदैन र के के समस्यामा कागती खानु हुँदैन भनेर। यो जान्नै पर्ने कुराहरूमध्ये एउटा हो। कागती धेरै गुणहरूले भरपूर छ। यसका फाइदाहरू धेरै छन्। बस यसलाई सही तरिकाले प्रयोग गर्न जान्नुपर्छ। आज म यी सबै कुराहरूको विषयमा तपाईलाई बताउनेछु। याद राख्नुहोस्, आधी जानकारी जहिले पनि घातक हुन्छ, त्यसैले पुरा जानकारी लिनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, म प्रेम तपाईहरूलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। भिडियो सुरु गर्नु अघि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। आउनुहोस् अब सुरु गरौँ। कागतीका प्रत्यक्ष फाइदाहरू। मनतातो पानीमा कागती हालेर पिउँदा खाना राम्ररी पचाउँछ। लिभर सफा नहुने समस्या छ भने लिभर सफा गर्छ। ग्यासको समस्या कम गर्छ। कब्जियतको समस्यामा पनि फाइदा गर्छ। यदि तपाईको पेट भारी छ या त पेटमा भोक छैन भने यसको रस मनतातो पानीमा हालेर पिउनाले उक्त समस्या पनि सजिलै समाधान हुन्छ। कागतीमा साइट्रिक एसिड राम्रो मात्रामा पाउँछ। फाइबर, क्याल्सियम, फस्फोरस, पोटासियम अनि भिटामिन ए, बी र सी राम्रो मात्रामा पाउँछ। शरीरमा यी सबै पौष्टिक तत्त्वहरूको कमी छ भने कागतीको प्रयोग गरेर राम्रो फाइदा लिन सक्नुहुन्छ। कागतीमा भिटामिन सी अरू पौष्टिक तत्त्वहरूभन्दा ज्यादा मात्रामा पाउँछ। यदि तपाईले कागतीको रस मात्रै खाएर बोक्रा चाहिँ फ्याँक्ने गर्नुभएको छ भने तपाईले कागतीबाट थोरै मात्रै फाइदा लिँदै हुनुहुन्छ। यसो गर्नु धेरै ठुलो मूर्खता हो। कागतीको रस भन्दा कागतीको बोक्रा अझै शक्तिशाली हुन्छ। कागतीको बोक्रामा कागतीको रसमा भन्दा 10 गुणा ज्यादा मात्रामा भिटामिन सी पाउँछ। यसको साथै fibre, calcium, potassium, beta carotene आदिको धेरै ठुलो स्रोत हो कागतीको बोक्रा। यसले हाम्रो हड्डीहरूलाई मजबुत बनाउँदछ। क्यान्सरको रोगीहरूको लागि कागतीको रस र बोक्रा धेरै नै फाइदाजनक छ। यसमा 20 भन्दा ज्यादा एन्टी क्यान्सर तत्त्वहरू पाउँदछ। क्यान्सरका बिरामीहरूले यसको नियमित सेवन गर्नुपर्दछ। जसलाई अमिलो कुरा खान नमिल्ने समस्या छ या रोग छ, उनीहरूले कागतीको रसको सट्टा कागतीको बोक्रा खानुहोला। कागतीले सजिलै तौल घटाउन मद्दत गर्दछ। अनावश्यक फ्याट घटाउने कुरामा कागतीलाई वरदानको रूपमा मानिन्छ। शरीरको तौल नर्मल भएको व्यक्ति हरेक कुराले स्वस्थ रहन सक्छ र हत्तपत्त तौल ठिक्क भएका व्यक्तिहरूलाई ठुलो रोग लाग्दैन। तर धेरै मोटा व्यक्तिहरूलाई सजिलैसँग हाई बीपी, सुगर, कोलेस्ट्रोल, मुटु रोग, युरिक एसिड, ढाडको नसाका समस्या आदि जस्ता गम्भीर रोगहरू सजिलै लाग्दछ र यस्ता रोगीहरूलाई डाक्टरले पनि सबैभन्दा पहिला आफ्नो तौल कम गर्ने सल्लाह दिन्छन्। त्यसैले कागतीको सही प्रयोग गरेर आफ्नो तौल घटाएर तपाई पनि एउटा स्वस्थ शरीर बनाउन सक्नुहुन्छ। मोटा व्यक्तिहरूले प्रत्येक दिन बिहान, दिउँसो र साँझमा खाना अघि मनतातो पानीमा कागतीको रस हालेर पिउनुपर्छ र कागतीमा हल्का नुन या मह हालेर पनि पिउन सक्नुहुन्छ। यदि ब्लड प्रेसरको रोगी हुनुहुन्छ भने नुनको प्रयोग नगर्नुहोला। यसरी 2 देखि 3 महिना निरन्तर कागती पानी पिउनाले आफ्नो अनावश्यक तौल धेरै कम गर्न सक्नुहुन्छ। यदि मोटोपनको समस्या तपाईलाई छैन भने महिनैभरि निरन्तर कागतीको प्रयोग नगर्नुहोला। बीचमा 15 दिनको ग्याप राख्नु राम्रो हुन्छ। यदि तपाईलाई रुगा, खोकी र ज्वरो आएको छ भने एन्टिबायोटिक खाइ नहाल्नुहोस्। यो अवस्थामा तातो पानीमा कागतीको रस हाल्नुहोस् र त्यसमा मह या सक्खर हालेर दिनमा 3 देखि 4 पटक पिउनुहोस्। यसले एकदम चाँडो रुगा, खोकी र ज्वरोबाट आराम दिन्छ र चाँडो जाति हुन मद्दत गर्दछ। यदि तपाईको कपाल ज्यादा ओइली छ, कपाल कमजोर छ या चाया ज्यादा छ भने अलिकति कागतीको रस र अलिकति अमलाको रस मिसाएर कपालको मालिस गर्ने। कपाल ओइली छ भने अमला र कागती सिधै प्रयोग गर्दा हुन्छ, तर यदि कपाल ड्राई छ भने त्यसमा दही या नरिवलको तेल मिसाएर कपालमा लगाउने र 30 मिनट जति राखेर धुनुपर्छ। कागतीमा एन्टिफङ्गल र एन्टिब्याक्टेरियल गुण हुने भएकोले कागतीलाई अनुहारमा रगड्ने हो भने अनुहारको चाया, पोतो र पिम्पलहरू सफा गर्न मद्दत गर्दछ। जसरी भाँडा माझ्ने साबुनमा कागतीको प्रयोग गरेको हामीले धेरै विज्ञापनहरूमा देख्ने गर्छौँ, त्यसैगरी हाम्रो छालाको सरसफाइ गर्न र छाला चम्किलो पार्न पनि कागतीले छाला रगडेर धुँदा धेरै फाइदा गर्दछ। छालाका प्वालहरू यसले खोल्ने गर्छ र सफा गर्दछ। तर कागती छालामा लगाएर घाममा भने नजानुहोला, यसले उल्टो असर गर्न सक्छ। ठुलो ठुलो छालाको समस्यामा त चिकित्सकको सल्लाहमा जानै पर्छ, तर सानो सानो छालाको समस्या यसले नै ठिक पार्न सक्छ। यदि नियमित ब्रस गर्दा पनि तपाईको श्वास गनाउने समस्या छ भने कागतीको नियमित सेवन गर्दा मुख गनाउने समस्याबाट समाधान पाउन सक्नुहुन्छ। मुखमा दुर्गन्ध पेट फोहोर भएको कारणले गर्दा आउँछ, त्यसैले यसको सेवनले पेट सफा हुन्छ र मुखको दुर्गन्ध हराएर जान्छ। कागतीले तपाईको ह्याङओभरबाट राहत दिन्छ। यदि राति रक्सी धेरै पिउनु भएको छ भने बिहान कागतीको रस पिउनाले तपाईलाई फ्रेस बनाउँछ। कागतीको बोक्राको सेवनले मानसिक तनावलाई कम गरेर दिमागलाई शान्त बनाउँदछ, जसले गर्दा दिनभरि तपाईको मुड एकदम राम्रो अवस्थामा रहिरहन्छ। कागतीको नियमित सेवनले तपाईको शरीरमा अनावश्यक भएको विकार, फोहोर र टक्सिनहरूलाई प्राकृतिक तरिकाले शरीरबाट बाहिर निकालेर तपाईलाई स्वस्थ बनाउँछ। कागतीको फाइदाहरूको बारेमा त हामीले धेरै कुरा गर्यौँ, अब जानौँ कागतीका बेफाइदाहरू। एउटा कुरा याद राख्नुहोस्, कुनै पनि कुरालाई आदत बनाएर सधैँ खानु राम्रो हुँदैन। त्यसैले एक महिनामा 15 दिन निरन्तर कागतीको प्रयोग गर्नुभएको छ भने बाँकी 15 दिन कागतीको प्रयोग नगर्नुहोला। त्यसको सट्टामा अन्य फलहरूको प्रयोग गर्नुहोला। फाइदा गर्छ भनेर कसै कसैले दिनमा धेरै पटक कागती पानी पिउनुहुन्छ, तर कागतीको प्रयोग जरुरतभन्दा ज्यादा भयो भने यसले नराम्रो असर पनि गर्दछ। कागती ज्यादा खानुभयो भने एसिडिटी कम हुनुको सट्टा ज्यादा हुन्छ र पेट पोल्ने समस्या हुन्छ। कागती खाँदा दाँत कुँडिएको त हामी सबैले अनुभव गरेका छौँ, तर कागती ज्यादा खानुभयो भने दाँतको बाहिरी भागमा धेरै असर गर्छ र कमजोर बनाउँछ। त्यसैले ठिक्क प्रयोग गर्नुपर्छ र कागती खाँदा पनि पानीमा मिसाएर मात्र पिउने गर्नुपर्छ र स्ट्रको मद्दतले पिउँदा दाँतसँग सिधा सम्पर्क कम हुन्छ र दाँतलाई कम नोक्सान गर्दछ। कागती चिसो खानेकुरामा पर्छ र चिसो खाना बिहान घाम लागेपछि खानुपर्छ र दिनमा जुनसुकै समयमा खान सक्नुहुन्छ, तर साँझ घाम अस्ताइसकेपछि वा राति खानु स्वास्थ्यको लागि राम्रो हुँदैन। त्यसैले यसलाई बिहान र दिउँसो मात्र खानुपर्छ। गर्मी मौसममा दिउँसोको समयमा कहिलेकाहीँ चिसो पानीमा कागती खानु ठिकै हुन्छ, यसले पाचनलाई राम्रो गर्छ। तर जुनसुकै समयमा पनि सधैँ चिसो पानीमा मात्र कागती खानेलाई यसले समस्या बढाउने गर्छ। त्यसैले यसलाई मनतातो पानीमा पिउनु सबैभन्दा राम्रो हुन्छ। यसरी नै कागतीको रससँगै बोक्राको पनि सही तरिकाले तपाईले प्रयोग गर्नुभयो भने तपाई एउटा निरोगी जीवन बाँच्न र धेरै रोगहरूबाट छुटकारा पाउन सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियोमा मैले कागती खानुको फाइदाहरूको विषयमा केही जानकारी दिने कोसिस गरेँ। थोरै भए पनि फाइदा भयो होला भन्ने आशा गरेको छु। तपाईलाई काम लाग्ने कुरालाई लिनुहोला अनि प्रयोग गरिहाल्नुहोला र अनावश्यक कुरालाई त्यहीँ छाडिदिनुहोला, त्यो अरू कसैलाई काममा आउन सक्छ। तपाईलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। तपाईँ हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। तपाईसँग केही जिज्ञासा छ भने मलाई तल कमेन्टमा सोध्नुहोला, म अवश्य त्यसको जवाब दिनेछु। यति बेर आफ्नो अमूल्य समय दिएर प्रेमपूर्वक मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।